पाउडर युज गरेकी छु अचार अलि रातो पिरो बनाउन।
हेलो सबैजनालाई नमस्ते, welcome.
त्यसै गरी अघि हामीले बनाएर राखेको जुन यो ड्राई मसलाहरू छ त्यसलाई पनि हजुरले राखेर राम्रोसँग मिक्स गर्न सक्नुहुन्छ।
आज चाहिँ मेरो बुढीले युट्युब हेर्दै बनाउने कोसिस गर्दै हुनुहुन्छ है त। यम्मी फुड वर्ल्डलाई फलो गरेर यस्तो छ तयारी। अनि अघि हामी सिँगै कुखुरा लिएर आयौँ अनि सुषमाले बनाउँदैछिन्।
यो टाइममा चाहिँ हजुरहरूले हिट अफ गरिदिनु भए नि हुन्छ। मैले चाहिँ हिट अफ गरिसकेकी छु।
म चाहिँ जस्तै हेल्प मात्रै गर्दैछु, केही गर्न सक्दिनँ, यो मात्रै हो। सो उसले गर्दैछ, हेरौँ है त लास्टमा कस्तो हुँदो रहेछ हेरौँ। लसुन केलाएर म हेल्प गरिदिँदैछु अनि यसरी काटेर गर्छु म चाहिँ नर्मली है। अनि उसले चाहिँ यहाँ यो अदुवा काट्दैछ। अनि हेर्नु न मासु कस्तो मजाले काटेको है उसले, मलाई यसरी काट्न आउँदैन क्या। श्रीमतीज्यू कसरी यस्तो काट्न आयो भन्नु त?
के?
यस्तो मासु काट्न कसरी सिकेको, कसरी आयो? How did you know?
मासु? हाम्रो पसल छ नि त मासुको घरमा।
ओके, ए अँ हो कि दुम्सी जरमा हो नि।
अनि हजुर, अनि म चाहिँ सानोमा हुँदा चाहिँ पसल बस्ने अनि पढ्ने काम हो मेरो।
ओके
अनि घरको काम चाहिँ मम्मीले गर्नुहुन्थ्यो।
ओके।
अनि मैले चाहिँ त्यही मासुहरू नि काट्न त्यहीबाट सिकेको।
ए भनेपछि माइजूको पसल चाहिँ पहिल्यैदेखि नै थियो?
हजुर, सानैबाट म क्लास 4-5 मै हुँदाखेरि।
ए ल। ए भनेपछि त हेर्नु त म त ढुक्क भयो हुने रहेछ नि त। अनि कहाँ यसरी मलाई काट्न आउनु, उसले मजाले काट्दो रहेछ यार। जस यो कुरो चाहिँ अब त्यति थाहा थिएन, जस थाहा पाउँदैछौँ अब नयाँ नयाँ विवाहित हामी है, सिक्दैछौँ, एकअर्कालाई चिन्दैछौँ, एकअर्काको यस्तो यो गिफ्ट्सहरू होइन पुरै एक्सप्लोर हुँदैछ। हाम्रो मासुको अचारको लागि मासु चाहिँ पुरै अब खरिँदैछ, यसलाई खराएर पुरै रातो पार्नुपर्छ अरे। भन्नुहोस् के के हाल्नुभयो?
यो
अदुवा,
अदुवा अनि यो लसुन,
अदुवा र लसुन काटेर हाल्नु पर्ने रहेछ होइन।
अनि मैले चाहिँ चिल्ली फ्लेक्स पनि हालिसकेँ।
ओके,
खुर्सानी यसलाई चाहिँ रातो गरेर भुट्दैछु।
यता पनि के बनाउँदै हो? यो चाहिँ के को लागि रे?
यो चाहिँ this is for त्यो आलु नमकिनको लागि हो क्या।
हामी आज आलु नमकिन खाँदैछौँ, सुषमाले बनाउँदैछ।
I'm not a great cooker. Cook, not cooker.
Cook, okay, you are great cook.
No, no, no. I just try looking in the YouTube.
ठिक छ, युट्युब च्यानलको लिङ्क पनि हामी राखिदिन्छौँ, तपाईँहरू पनि हेरेर बनाउन सक्नुहुन्छ।
यसलाई चाहिँ अब रातो गरेर भुट्न दिनुपर्छ। हाम्रो मासुको अचार चाहिँ रेडी भयो अलमोस्ट।
आलु निम्की खाजा खाँदैछौँ, खान लाग्यौँ अब भनौँ न। ओके, सो लगभग अब धेरै समयको कुकिङ पछि चाहिँ पाकिसक्यो। यसलाई हामी अब भाँडामा हाल्दैछौँ अनि सुषमाले भाँडामा हाल्दैछिन्। अनि यहाँ यो मासुको अचार रेडी हुन्छ। तपाईँहरू पनि यसरी नै पकाएर खान चाहनुहुन्छ भने युट्युब हेरेर सिक्न सक्नुहुन्छ है त। हामीले कुन चाहिँ युट्युब च्यानलको हेरेर यो बनाएका थियौँ त्यसको लिङ्क यो राखिदिन्छौँ डिस्क्रिप्सनमा, सजिलै तपाईँहरूले भेटाउन सक्नुहुनेछ। ओके, फाइनली हाम्रो मासुको अचार चाहिँ रेडी भयो। अनि 2 सिसी भएको छ है, एउटा सिँगै कुखुराले हामीले खायो दुई चारवटा। अब पछि खाँदै टेस्ट पनि गरौँला। धन्यवाद यहाँसम्म हेरिदिनु भएको लागि र धन्यवाद श्रीमतीलाई पनि यति राम्रो मासुको अचार बनाउनु भएको लागि।
धन्यवाद। फर्स्ट टाइम। राम्रो कि मिठो?
राम्रो।
हजुर।